Pooja Sharma, Lady Tiger, one more time. के हो भाइ, तिमी पूजा शर्माको फ्यान हो कि क्या हो? डबल आयो। Okay, one more.
हाम्रा फिल्म मात्रै नभएर विदेशी फिल्महरू पनि प्रत्यक्ष रूपमा हेरेर धेरै कुराहरू सिक्ने मौका मिल्छ।
एभ्रिडे पिकनिक जाँदा पिकनिक भनेर कति रमाइलो हुन्छ नि होइन, पिकनिक जस्तो लाग्छ, 50जना बस्ने, खाने, बिहानदेखि बेलुकासम्म रमाइलो गर्ने, नाच्ने, गाउने भनेको यो जतिको बेस्ट प्रोफेसन त संसारमा होला जस्तो लाग्दैन थियो।
कतिपय ठाउँमा कति सिचुएसन कस्तो के हुन्छ, अब न्युजमा कुन थ्रुमा तपाईँहरूले बनाइदिनुहुन्छ, प्लिज एकछिन बुझेर बनाइदिनु होला, किनभने हाम्रो सम्बन्ध एउटा न्युजले गर्दा मात्र त्यो हुन्छ, अलिकति तितो बनाएर केही नहोस् त।
आगामी दिनका ती कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढिन्छ।
विभिन्न अरू देशको कलाकारहरू, मेकरहरू पनि आउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ आर्टलाई, कल्चरलाई चाहिँ एकै ठाउँमा लिएर आउनलाई चाहिँ मद्दत गर्छ र त्योबाट हाम्रा फिल्म मात्रै नभएर विदेशी फिल्महरू पनि प्रत्यक्ष रूपमा हेरेर धेरै कुराहरू सिक्ने मौका मिल्छ भन्ने आशा गरेको छु। Thank you, thank you so much.
नमस्कार सबैलाई। अडाईले आयोजना गर्न लागेको नेपाली फिल्म फेस्टिभल 2024 जुन विदेशी भूमिमा हुँदैछ, यसले नेपाली सिनेमालाई केही न केही रूपमा टेवा पुर्याउने नै छ भन्ने आशा छ मेरो पनि। र पहिलोपटक म विदेशी भूमिमा आयोजना भइरहेको अवार्ड फङ्सनमा, फेस्टिभलमा उपस्थित हुन गइरहेको छु। यसको लागि आयोजक टिम र सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much sir. Dinesh सरले मलाई साँच्चीकै मनदेखि नै माया गर्नुहुन्छ। म पनि सरलाई एकदमै रेस्पेक्ट गर्छु। मैले फिल्ममा केही गरिरहेको छु भने त्यो सबै सुरु सरको असिस्टेन्ट भएरै सुरु भएको हो नेपाल टेलिभिजनमा, खोजी प्रतिभा वायोटिजबाट होइन। त्यही भएर सरले मप्रति अलिकति सफ्ट कर्नर राख्नलाई चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ होइन। र सब फिल्म मेकिङ आफैमा मलाई चाहिँ एकदमै वर्ल्डको बेस्ट प्रोफेसन हो जस्तो लाग्छ होइन। अहिले पनि अब एभ्रिडे पिकनिक जाँदा पिकनिक भनेर कति रमाइलो हुन्छ नि होइन, पिकनिक जस्तो लाग्छ, 50जना बस्ने, खाने, बिहानदेखि बेलुकासम्म रमाइलो गर्ने, नाच्ने, गाउने भनेको यो जतिको बेस्ट प्रोफेसन त संसारमा होला जस्तो लाग्दैन थियो। तर पिकनिक भन्दै गर्दाखेरि चाहिँ खेल खेलाए जस्तो, रमाइलो गरे जस्तो मात्र नभएर काम पनि हो होइन। त्यही भएर अहिले चाहिँ अब पिकनिक होइन, एउटा फेस्टिभलै भन्नुपर्ने चाहिँ जस्तो लाग्यो, किनभने चाड भनेको, पर्व भनेको त हामी त उत्साहको साथ, उल्लासको साथ मनाउँछौँ नि त होइन। फिल्म मेकिङ आफैमा मेरो लागि चाहिँ फेस्टिभल हो। अब त्यो फेस्टिभलको लागि एउटा अझै डेट तोकेर हामीहरू सेलिब्रेट गर्न जाँदैछौँ। त्यो चाहिँ नेपाली फिल्म फेस्टिभल लन्डन 2024 हो। म एकदमै खुसी छु किनभने यो फिल्म मेकिङलाई हामीले यसरी नै सेलिब्रेट गर्नुपर्छ। वर्ल्डको बेस्ट प्रोफेसन मैले रिपिट गरेँ। त्यही नै हो, सबैजनाको साथ सपोर्ट पाइ नै रहेको छु। भुवन सर, समुजित सर, बाँकी सबैजनाको उपस्थितिले गर्दाखेरि मलाई अझै खुसी मिलेको छ, अझै रमाइलो हुन्छ यो ट्रिप जस्तो लागेको छ। युकेमा हुनुहुने जति पनि अर्गनाइजर हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै thank you. अडियन्सहरूलाई पनि इन्भिटेसन भयो, आउनु होला, सपोर्ट गर्नु होला, नेपाली फिल्मलाई सपोर्ट गरि नै राख्नु भएको छ। त्यही नै हो। Thank you so much. See you again.
नमस्कार सबैमा। अब सबै कुरा त आवाजका धनी अत्यन्तै प्रतिभाशाली व्यक्तित्व हर क्षेत्रबाट दिनेश केसीबाट तपाईँलाई प्रश्रय भएको छ। मैले भन्ने के छ भने चलचित्र उद्योगको विकास र संरक्षण प्रवर्धनका लागि हुने कुरा हो। सम्पूर्ण पहिला त म सञ्चारकर्मी साथीहरूलाई नमन गर्न चाहन्छु। मैले तिनजना व्यक्तित्वहरूलाई यहाँ संलग्नता भएको देखेँ मैले। अब नेपालबाट डेफिनेटली दिनेश जीसीको संलग्नता हुनु बित्तिकै यो दर्शाउँछ कि यो अत्यन्तै सभ्य, भव्य र सफल हुन्छ। कङ्ग्रेचुलेसन दिनेश सर। र आर्टको विकास देवकोटा, जसलाई म धेरै अगाडिदेखि चिन्छु, सञ्चार क्षेत्रमा ज्यादै नै अग्रणी भूमिका खेल्दै आइरहनु भएको व्यक्तित्व हुनुहुन्छ विकास देवकोटा। र उहाँले यो नेपाली चलचित्र उद्योगको लागि पहिलादेखि धेरै राम्रो कामहरू गर्दै पनि आउनु भएको र अहिले आएर यो फेस्टिभलको रूपमा जाँदाखेरि यसले अवश्य पनि नेपाली चलचित्रलाई हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजाने, इन्टरनेसनली कुरा गर्छौँ, सबै कुरा गर्छौँ। त्यसको लागि चाहिँ नि यस्तो फेस्टिभलले गर्छ काम। यो फेस्टिभलले गर्दाखेरि हाम्रो चलचित्र उद्योगका नायक नायिका, यसमा भनौँ यसमा रहनुभएका विभिन्न प्राविधिक पक्षहरू, हर कुराहरू, हाम्रो मेकिङ, हाम्रो यो देशको भौगोलिक अब प्रकृति, अब यो पर्यटकीय हर कुरालाई यसले विकास गर्छ जस्तो मलाई लाग्छ हर क्षेत्रबाट। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ ठुलो रूपमा लिनुपर्छ। मलाई लाइफ टाइम अचिभमेन्टको लागि यहाँले राख्नुभएको जुन प्रस्ताव छ त्यसको लागि म बडा खुसी भएको छु। Thank you very much. मैले इन्डस्ट्रिजमा 5 दशक बिताएको यो क्षेत्र हो र विकास बोर्डले, चलचित्र विकास बोर्डले जसरी अहिले अन्तिम केही टाइममा यसरी आफ्नो भनौँ अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ठाउँमा उपस्थिति देखाएर चलचित्र उद्योगको विकासको लागि जसरी गर्दै आएको छ, इन्टरनेसनली जुन कुराहरू छ त्यसको लागि विकास बोर्डका अध्यक्ष नायक सदाबहार नायक मोहन केसीलाई पनि म शुभकामना दिन चाहन्छु। धेरै नै यस्ता कामहरू क्रियाहरू भइरहेका छ र जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ, हाम्रा नायिकाहरूले जसरी अभिनय गरेर, नायकले अभिनय गरेर, तपाईँहरू पत्रकार बन्धुहरूले, मित्रहरूले नेपाली चलचित्र उद्योगको लागि राम्रो कुराहरू लेखेर सबैलाई उ गरिरहनु भएको छ, एउटा हौसलित गरिरहनु भएको छ। यो मफसलमा लगेर हुन्छ कि यहाँ भएर हुन्छ, चलचित्र उद्योगलाई टेवा पुर्याइरहनु भएको छ। त्यसको लागि म सम्पूर्णलाई बधाई दिन चाहन्छु र इन्टायर थर्ड आईको टिमलाई जो यसमा संलग्नता हुनुभएको छ लन्डनमा, उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र मलाई तपाईँ नाम अघि दिनेश भाइले सबैको टिमको नामहरू पछि हुन्छ पनि भन्नुभएको छ र त्यसैले जो जो हुनुहुन्छ उहाँलाई बधाई छ र नेपाली चलचित्र उद्योगको जय होस्, विकास होस्, संरक्षण होस्, प्रवर्धन होस्, यही भन्दै म यहाँहरूसँग बिदा लिन्छु। हार्दिक मङ्गलमय शुभकामना। Thank you.
सम्पूर्णलाई नमस्ते। First of all त thank you so much Third Eye र दिनेश दा, जुन चाहिँ म इन्डस्ट्रीमा सबैभन्दा एकदमै डराउँछु, उहाँले भनेपछि केही कुरामा नाइ भन्न नसक्ने, त्यहाँमाथि विजय आवाज दाले त्यस्तो न्युज बनाइदिनुहुन्छ कि न्युजले नै सम्बन्ध यस्तो हुन्छ कि मैले 100 चोटि सरी भनेर दिनेश दालाई होइन। कतिपय ठाउँमा कति सिचुएसन कस्तो के हुन्छ, अब न्युजमा कुन थ्रुमा तपाईँहरूले बनाइदिनुहुन्छ प्लिज एकछिन बुझेर बनाइदिनु होला, किनभने हाम्रो सम्बन्ध एउटा न्युजले गर्दा मात्र त्यो हुन्छ अलिकति तितो बनाएर केही नहोस् त। हुन त त्यस्तो खालको सिम्पल सम्बन्ध त छैन होइन, स्ट्रङ नै छ, जगदम्बा सिमेन्टको जस्तै होइन। तर पनि दाइले भनेपछि केही कुरामा पनि सबै थोक छोडिन्छ। र यो प्रोग्राम जुन चाहिँ थर्ड आईले अर्गनाइज गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो युकेमा हुँदैछ र एकदमै सभ्य भव्य र एकदमै राम्रोसँग र नेक्स्ट टाइम पनि हामी पनि जान पाए नै हुन्थ्यो है भन्ने कलाकारले एउटा सोच बोकेर जाओस् र हामी योपालि पनि एकदम राम्रो गर्नेछौँ भनेर आश गरेको छौँ र तपाईँहरूले साथ र सपोर्ट दिनुहोला र हुन त सधैँ दिइरहनु भएको छ, अझै प्लस थप दिनुहोला। Thank you so much.
सबभन्दा पहिला यो Nepal film festival in London, यो फेस्टिभललाई म शुभकामना दिन चाहन्छु। यसका अर्गनाइजरहरू लन्डनका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, जसमध्येमा विकासजी लगायत उहाँका टिमहरूलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र यसै गरी नेपालबाट यो कार्यक्रमलाई सफल बनाउनलाई काँधमा काँध थपेर हातमा हात मिलाएर अगाडि पनि बढ्ने मेरो भाइ दिनेशलाई पनि म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। खास गरी यस्ता किसिमका कार्यक्रमहरूले अवश्य पनि नेपाली चलचित्र, नेपाली कला संस्कृति, नेपाली भाषालाई विदेशमा फैलाउने नै काम गर्छ। नेपाली कलाकार, नेपाली सङ्गीत, नेपाली गीतहरूलाई अझ यसले केही प्रवर्धन गर्ने, ठोस प्रवर्धन गर्न उल्लेखनीय हात यस्ता कार्यक्रमले गरेका नै हुन्छन्। र यो कार्यक्रम योभन्दा पहिला पनि थर्ड आईको यस कार्यक्रममा अघि दिनेश भाइले भनिसक्नुभयो, म दिनेशजी पनि यो कार्यक्रममा थिएँ र त्यति बेला पनि यो कार्यक्रम भव्य राम्रो नै भएको थियो र मैले आशा लिएको छु यसपालि कार्यक्रम अझ त्योभन्दा अझ राम्रो हुनेछ भन्ने लाग्छ। आगामी दिनका केही कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढिन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त हरेक कार्यक्रममा केही न केही कमी कमजोरी चाहँदा चाहँदै पनि हुन्छन्, यद्यपि ती सानातिना चिजहरूलाई हामीले भुलेर गल्ती भएछ भने पनि अगाडि बढ्ने हो। र यो कार्यक्रमको लक्ष्य जुन उद्देश्य राखेर गरिएको छ यो यसलाई म एप्रिसिएट गर्छु। र जति पनि हाम्रो कलाकार साथीहरू र जति पनि टिम यहाँबाट जाँदै हुनुहुन्छ र यहाँका जति पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबैलाई म एकमुष्ट बधाई दिन चाहन्छु र लन्डनमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै कार्यक्रम मार्फत यस हाम्रो यो कार्यक्रममा लन्डनमा उपस्थित भई हामीहरूलाई सहयोग र सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अन्तमा यो कार्यक्रमको सफलतालाई म शुभकामना दिँदै all the best and good luck भन्न चाहन्छु। यसमा एउटा थप हौसला खुसीको कुरा चाहिँ यो कार्यक्रममा मलाई थाहा थिएन, भर्खरै दिनेशले भन्नुभयो कि यो कार्यक्रमको उत्साह सँगसँगै मेरो बाल्यकालदेखिको मेरो साथी सङ्गीत सम्राट सङ्गीत शम्भुजित बास्कोटाज्यूलाई त्यहाँ सम्मान गरिने, लाइफ टाइम अचिभमेन्ट दिने सुन्नु पाउँदा पनि एकदमै म यसलाई हृदयबाट एप्रिसिएट गर्छु। अल the best Shambhujit. यदि मेरो बच्चा तपाईँको सबभन्दा पुरानो साथी को छ भनेर सोध्नु पर्दा मलाई याद आउँछ शम्भुजित बास्कोटा नै मेरो बाल प्रभावदेखिको साथी हो। All the best, good luck Shambhujit Babu, good luck.
JC र बहिनीहरू बेनिसा, पूजा, भाइ प्रदीप र नरेन खड्का द्वय लगायत अनिता चलाउनेजी, हाम्रो सन्तोष खैनीजी, एलिस कार्कीजी, सबै जो हाम्रो टिममा हामी गइरहेका छौँ उहाँहरू सबैलाई उपस्थितलाई धन्यवाद दिँदै खास गरिकन पत्रकार साथीहरूलाई अत्यन्तै विनम्रतापूर्वक नरम स्वरमा भुइँ सोरेर नमस्कार भन्छु। तपाईँहरू एकदमै मुस्कानका साथ आइदिनु भयो। यो घराना रेस्टुरेन्टलाई पनि धन्यवाद छ कि उहाँहरूले, फेरि त्यसको अर्थ यो स्पोन्सरमा गरेको होइन, हामीले पैसै तिरेका छौँ। प्लिज एकछिन महासचिवज्यू, सुमनजी, कृपया नो साइड टक प्लिज। एकछिनमा हामी गफ गरौँला, कार्यक्रम लामो छँदै छैन, एकदमै छैन। र यो हामीले नवीनजीको घराना रेस्टुरेन्टमा यो एउटा कार्यक्रम गर्न लागेको छौँ। म यो गरौँ ए हो, ओके फाइन। मैले सबैभन्दा पहिला सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार गरेँ। तपाईँहरूको जसको इमेल 2 4 6 7 र उहाँ 2 जना 9 अनि 5 जना जो लन्डनमै हुनुहुन्छ 14 जनाको हाम्रो टिमले अब आजको यो पत्रकार महोत्सव, पत्रकार उत्सव, पत्रकार मिटिङको यो क्रममा तपाईँहरूसँग म कुराकानी गर्न गइरहेको छु। यो नेपाली फिल्म फेस्टिभल भन्ने थर्ड आईले आयोजना गरेको वुलविचको ट्रान्सेट भन्ने हलमा चलचित्र प्रसाद 2 र टुल्की प्रदर्शन गरिनेछ र क्लोजिङ सेरेमनी हुनेछ सरिता भन्ने 86 मिनट लामो चलचित्रको साथमा। क्लोजिङ सेरेमनी 14 जना सेलिब्रेटेड नेपाली एक्टरहरू जो त्यसमा भाग लिन गइराख्नु भएको छ र बेलायत र युरोपका आसपासमा रहनुभएका अन्य चलचित्रकर्मीहरू र कलाकारहरूको पनि बाक्लो उपस्थितिमा क्लोजिङ सेरेमनीमा भाग लिनका लागि हामी 18 तारिक त्यहाँ जाँदैछौँ। नेपाली फिल्म फेस्टिभल लन्डन 2024 7बाट 20सम्म छ र 20को कार्यक्रममा भाग लिनका लागि चाहिँ यो टोली त्यहाँ जानेछ। हामीले चाहिँ तपाईँहरूलाई एउटा आज बेलुका वाट्सएप आउनेछ, त्यो वाट्सएपमा यहाँहरूको टिकट, यहाँहरू बस्ने होटल, यहाँहरूको रुम नम्बर, त्यहाँको वाइफाईदेखि एभ्रिथिङ इन डिटेल र त्यहाँको आयोजकको फोन नम्बर, तपाईँलाई पठाइएको निम्तो, नथिङ, तपाईँले अर्को चिज हेर्नु पर्दैन। यदि दृष्टिविहीन छैन भने, हामी त छैनौँ नै, मैले भनेको त्यो होइन, दृष्टिविहीनको अभिनय हाम्रो बेनिसाजीले गर्नुभएको थियो। खैर भने सबैले बुझ्ने गरी हामीले त्यो लेभलको काम गर्न पाएका छौँ र यो कार्यक्रमलाई बेलायतका पूर्व प्रधानमन्त्री ऋषि भन्दै म मेरो तर्फको कुरा सिद्ध्याउँछु र आफ्नो छोटो छोटो विचार राखिदिनका लागि म अनुरोध गर्दछु। मैले अघि पनि भने, अनि हामीलाई सहयोग गर्नेहरूमा हामी सबैको मनमा वाइवाई चौधरी ग्रुपले सहयोग गरेको छ, चलचित्र विकास बोर्डले आफ्नो गच्छे अनुसार सहयोग, दिलीप रायमाझीजी अर्कोमा जाउँ, स्वयं म के भन्नु, संसारभरको एडजेक्टिभ जति त्यहीँ अगाडि राम्रो एडजेक्टिभ जति फेरि नराम्रो होइन नि। पूजा शर्मा यो लेडी टाइगर आउनुभयो, भुवन केसी सदाबहार नायक, चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दाई सुपरस्टार Bhuwan KC, Puja Sharma lady tiger one more time. यो भाइ तिमी पूजा शर्माको फ्यान हो कि हो? डबल आयो, ओके भन्नुभयो। र आदरणीय दाई।